नमस्कार। विशेष म मेरो बुवाको लागि, मेरो आप्पालाई म सम्झना स्वरूप यो उहाँले दिनुभएको सन्देश आज मलाई याद आयो र मेरो बुवाको यादकै कुरामा म बुवाले भन्नुभएको एउटा मिठो कथा जस्तै लाग्ने तर साँच्चीकै जिन्दगीमा हुने कुरा, भएको कुरा भन्न गइरहेको छु। यो कर्म भन्ने कुरा पनि मान्छेलाई थाहा नभई आफ्नो कर्म के छ कस्तो छ थाहा नभई कुनै न कुनै दिन चाहिँ कर्मको फल चाहिँ पाइन्छ भन्ने चाहिँ कुरा हो। कुरो के भने एउटा गाउँमा अत्यन्तै लोभी चाहिँ जमिनदार रहेछ। अनि त्यही गाउँमा चाहिँ फेरि अल्छी एउटा चाहिँ बुढो रहेछ, गरिब। अनि चाहिँ अब बुढी चाहिँ त्यो गरिबको बुढी चाहिँ यसो खेती किसान अर्काको गरिदिएर खेताला गएर चाहिँ यसो बनिसनी लिएर आएर बिहान बेलुका खाने रहेछ। अनि बुढालाई चाहिँ ए बुढा तिमी पनि जाऊ न, यसो दुईजनाले गर्दाखेरि एकजनाको चाहिँ बच्छ एकजनाको चाहिँ खाइन्छ भन्दो रहेछ। बुढो चाहिँ भन्दो रहेछ, हैट छोडिदे त्यस्तो, ए मेरो खटियै उपर हो भनेर भन्दो रहेछ। अनि त्यहाँदेखि बुढी वाक्क दिक्क दुःख गर्दै ल्याउँदै बनी गर्दै बुढालाई खुवाउने। अनि त्यो गाउँको त्यो मुखिया चाहिँ अलिक यसो यताउति गर्ने, गोठाला गर्नु जाने, यसो आउने, अनि आफै जमिनदार मान्छे यसो बाख्रा गोठाला बस्तु गोठाला चाहिँ गर्दो रहेछ। एक दिन ठ्याक्कै चाहिँ त्यो जमिनदारले चाहिँ खालि उल्ल्याउँदो रहेछ त्यो खटिया उपरलाई। अनि जमिनदारले गफ गरिरहेको रहेछ उल्ल्याउँदै, त्यो उसलाई चाहिँ खटिया उपरलाई चाहिँ टोयलेट आएछ। अनि गाउँको कुरा हो, यसो परतिर गएर झाडीमा चाहिँ टोयलेट गर्नु पऱ्यो भनेर चाहिँ टोयलेट गर्न बसेछ। टोयलेट गरेर बसेर यसो फर्किने बेलामा यसो हेरेको त त्यत्रो गाग्रोमा चाहिँ सुनको असर्फीहरूले भरेर राखेर चाहिँ चोरले कहाँबाट लिएर चाहिँ त्यहाँनिर लुकाएर राखेर छ। ठ्याक्क चाहिँ अनि त्यहाँदेखि यसो हेरेछ, ए होस् छोड्दे खटिया उपर भनेर चाहिँ आएर फेरि खटियामा बसेछ। अनि त्यो जमिनदारलाई लोभीलाई चाहिँ भनेछ, ए जाऊ है जमिनदार, तिमीलाई अब त्यहाँनिर गाग्रोमा भरि सुनको असर्फीहरू चाहिँ चोरले लिएर चाहिँ त्यहाँ राखिदिरहेको रहेछ, गएर लिएर आऊ, मलाई पर्दैन। ए तिमी यस्तो, तिमीलाई खानु छैन बिहान बेलुका स्वास्नीले चाहिँ लिएर चाहिँ तिमीलाई चाहिँ त्यो खुवाउँछ, तिमी आफै ल्याइहाल्थ्यौ नि भन्छ। मलाई परेन परेन, म खटिया उपर, मलाई खटिया उपर। ल त ठिकै छ, ल म त्यस्तो कुरा सुन्दिनँ, म जान्छु भनेछ र उसलाई खुल्दुली भएछ मनमा जमिनदारलाई, त्यो लोभीलाई। यसो घुमेर गएछ र गएर होइन यसले भनेको साँच्ची नै हो कि क्या हो भनेर चाहिँ गएर यसो झाडीमा हेरेको त नभन्दै यो गाग्रो देखेछ। अनि गाग्रो गएर ओ हो रहेछ भनेर चाहिँ लिन जाँदा त त्यो कहाँबाट त्यो अरिङ्गालहरू चाहिँ त्यहाँनिर चाहिँ त्यो गाग्रोमाथि चाहिँ यसरी बसिरहेको रहेछ। त्यो जमिनदारलाई चाहिँ अनि ए यसले त मलाई चिलेर मारोस् भनेर चाहिँ पठाएको रहेछ, यसैलाई ठिक लाउँछु भनेर जमिनदारले पनि एउटा त्यो सेउला चाहिँ झ्याप्प यति यति भाँचेर लगेर गएर कुदेर गएर त्यो गाग्रोको मुखमा छोपेछ, अरिङ्गालसहित छोपेर लिएर कुदाउँदै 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 लिएर चाहिँ खाटमाथि वात्त फ्यालिदिएर गुरुरु कुदेछ। ए लैजाऊ लैजाऊ भन्दो रहेछ त्यो खटिया उपरले। उसले चाहिँ भन्दो रहेछ अब अरिङ्गालले यसलाई चिलेर मारोस् भनेर ऊ चाहिँ नफर्की कुदै कुदै गएछ। अनि बेलुका आयो बुढी, बुढी बेलुका आयो। अब बुढाको छेउमा सुनको असर्फी पैसा यसरी लडिरहेछ, बुढाले छोएकै छैन। ए अनि होइन यो बुढा कहाँबाट ल्यायो? ए खटियै उपर हो लैजा भनेर चाहिँ बुढीलाई भनेर चाहिँ बुढीले उठाएछ, भित्र लगेछ। अनि त्यसपछि अब तिनीहरू धनी भयो। पछि भोलिपल्ट चाहिँ अनि त्यो जमिनदार लोभी फेरि आएछ। आएर अनि यसलाई आज चिलेर मार होला भनेर अनि हेर्न आएको त पुरा चाहिँ तिमीलाई हिजो लैजाऊ भनेको मानेन। हेर जमिनदार, अब के गर्छौ, ए आफ्नो त खटिया उप भनेर खाटैमाथि बसेर चट्ट चाहिँ बसेर चाहिँ खाना खाइरहेको छ। अनि होइन यो के भन्छ, यो के भन्नु, तिमीलाई लैजाऊ भनेको मानेन, यो आफ्नो त खटिया उप यी लिएर तिमीले नै यहीँ फालिदियौ, हेर त भाग्य कस्तो आफ्नो, तिमी जति गरे पनि अब त्यही हो, म यी सुती सुती मेरो तिमीले लिएर दियौ भनेर चाहिँ भनेछ। भने अब पूर्वजन्मका कर्महरू चाहिँ यस्तै हुन्छ। अनि खटिया उप भने चाहिँ आफ्नो कर्ममा जे छ त्यो पाएरै छोड्छ भन्ने कुराको चाहिँ एउटा उदाहरण चाहिँ हजुरहरूलाई यो चाहिँ मैले पेस गरेँ। यो चाहिँ मेरो बुवाले भन्नुभएको, मेरो बुवाको सम्झनाको लागि मैले यो पेस गरेँ। सुनेर राम्रो कमेन्ट समेन्ट गरिदिनु होला। धन्यवाद।